आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ निङ्वा क्रिएसन अनलाइन युट्युब च्यानल। तपाईँलाई हार्दिक हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। सदा झैँ आजको एपिसोडमा तपाईँको बसन्तपुरदेखि गुफा पोखरीसम्मको पर्यटनसँग सम्बन्धित विषयवस्तु तपाईँको ध्यान आकर्षण हामी गर्न गइरहेको छौँ।
यो बसन्तपुर बजार हो, जुन नेपालको पूर्वी भाग कोशी अञ्चलको तेह्रथुम जिल्लामा पर्छ। यो बजार सामुद्रिक सतहबाट झन्डै 2280 मिटरको उचाइमा बसेको छ। यहाँको मौसम प्रायःजसो वर्षैभरि चिसो हुने गर्छ। हिउँदको समयमा यो बजारलाई पुरै हिउँले ढाक्ने गर्छ। यो ठाउँ भ्रमण गर्ने उत्तम समय भनेको जेठ, असार, साउन बाहेक अरू सबै महिना नै उत्तम हुनेछ। हिउँदको समयमा धेरैभन्दा धेरै पर्यटकहरू यही बसन्तपुर बजार भएर संसारको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा जाने गर्छन्। साथै तिनजुरे मिल्के जलजले एकदम प्रसिद्ध ट्रेल पनि यही बसन्तपुर बजारबाट सुरु भएर जलजले हिमालमा चाहिँ अन्त्य हुने गर्छ। यस बजारभित्र विभिन्न जात जाति, धर्म र संस्कृतिका मानिसहरू बसोबास बस्ने गर्छन्, जस्तै राई, लिम्बू, गुरुङ, छेत्री, तामाङ इत्यादि। व्यवसायको हिसाबले पनि यहाँका बासिन्दाहरू धेरैभन्दा धेरै किसिमका बन्द व्यापार साथै कृषिमा पनि, कृषि पेसालाई पनि अँगालेर बसेका छन्। कृषिमा आलु, बन्दकोपी, चिराइतोदेखि लिएर विभिन्न खालका उत्पादनहरू यही ठाउँ आसपासमा उत्पादन हुन्छन्। प्रत्येक सोमबार यो ठाउँमा सोमबारे हाट लाग्ने गर्छ, जहाँ वरिपरि आसपासका गाउँठाउँबाट विभिन्न खालका चिजबिजहरू, उत्पादनहरू बेच्न ल्याइने गरिन्छ। बिस्तारै बिस्तारै ससाना घरेलु उद्योगहरू पनि यस बजारको आसपासमा खोलिँदै गएको छ। केही वर्ष अगाडि तेज कुरुम्बङले मेन्छाम चिज फ्याक्ट्री खोलेर झन्डै 8 देखि 10 जनालाई रोजगारको व्यवस्था गरेका छन्। तेज कुरुम्बङकै भनाइअनुसार यहाँको चिज, छुर्पी र अरू उत्पादनहरू काठमाडौँमा लगेर बेचिने गरिन्छ र प्रत्येक दिन यस फ्याक्ट्रीमा 3000 लिटर जति दुध खपत हुने गर्छ। कटन उद्योग अर्को नयाँ उद्योगको रूपमा यहाँ उदाएको छ, जहाँ पुराना कपडाहरू रिसाइकल गरेर नयाँ सिरक र सिरानीहरू जस्ता उत्पादनहरू उत्पादन गरिने गरिन्छ। उद्योगकै कुरालाई अगाडि बढाउँदाखेरि यहाँ मकालु वाइन फ्याक्ट्री अर्को एउटा प्रसिद्ध वाइन बनाउने उद्योग सञ्चालनमा रहेको छ। प्रत्येक महिना सयौँ बोतल वाइनहरू उत्पादन गरी बजारमा पठाइने गरिएको छ। त्यस्तै गरी बसन्तपुर बजार र लसुनेको बीच भागतिर ट्राउट माछाको उद्योग पनि खोलिएको छ, जहाँ वरिपरिको मान्छे लगायत तराई र धरान, विराटनगरसम्मका मानिसहरू माछा खान आउने गर्छन्। यस बजारमा विभिन्न जात जाति धर्म संस्कृतिहरू भएको कारणले गर्दाखेरि विभिन्न खालका चाडपर्वहरू मनाइन्छन्। त्यसमा पनि राई लिम्बूहरूको चाहिँ अझ बढी चाडपर्व जस्तै चासोक तमनाङ, चण्डी नाचहरू, उधौली उभौलीहरू गर्ने गरिन्छ। बसन्तपुर बजारको दक्षिणतिर दुई अग्ला अग्ला डाँडाहरू देखिन्छन्, जुन मार्गा र पटेक डाँडा हुन्। यिनीहरू सामुद्रिक सतहबाट झन्डै 2500 मिटरको उचाइमा रहेका छन् र यहाँबाट घाम झुल्किएको हेर्न र अस्ताएको हेर्नको लागि धेरैभन्दा धेरै पर्यटकहरू विशेष गरी वसन्त ऋतुमा आउने गर्छन्। प्रसिद्ध तिनजुरे मिल्के जलजले ट्रेल पनि बसन्तपुर बजारबाट सुरु भएर जलजले हिमालमा टुङ्गिने गर्छ। जब वसन्त ऋतुमा गुराँसहरू फुल्न थाल्छन् अनि यो तिनजुरे मिल्के जलजले ट्रेल पुरै ट्रेलको बाटो पुरै रातो कार्पेट ओछ्याए जस्तै रातै हुन्छ। नेपाली नयाँ वर्षको दिन तिन्जुरेमा रहेको पाथिभरा मन्दिरमा ठूलो मेला लाग्ने गर्छ। त्यहाँ भक्तजनहरू पाथिभरा देवीको दर्शन गर्नुको साथै यहाँबाट वरिपरि देखिने मनमोहक दृश्यहरू अवलोकन गर्नलाई आउने गर्छन्। गुफा पोखरी तिन्जुरे मिल्के जलजले ट्रेलको अर्को एउटा पर्यटकीय स्थल हो, जुन सामुद्रिक सतहबाट 2800 मिटरको उचाइमा रहेको छ। यदि मौसम राम्रो र खुल्ला भएको खण्डमा मकालु हिमाल र कुम्भकर्ण हिमालको छाया यो गुफा पोखरीमा पर्ने गर्छ।
गुफा पोखरीदेखि अलिकति माथि चढेपछि म्यान्छ्याम डाँडा पुगिन्छ, जहाँबाट मकालु, कञ्चनजङ्घा र कुम्भकर्ण हिमालहरूको हिम श्रृङ्खलाहरूलाई अवलोकन गर्नुको साथै तराईका फाँटहरू पनि त्यत्तिकै मनमोहक दृश्य बनेर आफ्नो आँखा अगाडि नाच्न थाल्छन्।
आदरणीय दर्शकवृन्द, तपाईँलाई के कस्तो लाग्यो? विभिन्न दृश्यहरू, लोपान्मुख पर्यटकसँग चाहिँ ओझेलमा परेको विषयवस्तुहरू पनि तपाईँ देखिसक्नु भएको छ। त्यसैले तपाईँलाई के कस्तो लाग्यो, तपाईँको मनमा जिज्ञासा र खुल्दुलीको विषयहरू कमेन्टमा हामीलाई तल लेखेर पठाउन सक्नुहुनेछ। हाम्रो निङ्वा क्रिएसन अनलाइन युट्युब च्यानल तपाईँले हेरेर साथ दिनुभयो, धेरैभन्दा धेरै धन्यवाद। तपाईँले यो युट्युब च्यानललाई सब्सक्राइब र सेयर गर्न पनि हामीलाई सहयोग गर्नुहोस् भन्ने हामी यहाँदेखि तपाईँलाई मौखिक रूपमा निवेदन पेश गर्न चाहन्छौँ भन्दै, यतिन्जेल क्यामेराको लागि सुरेन सरले साथ दिनुभएको छ, तपाईँलाई thank you so much, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै स्पेसल थ्याङ्क्सफुलमा चाहिँ भीम माबाङ हुनुहुन्छ, हाम्रो सपोर्टेड बाईमा हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता रविकिरण लिम्बू बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।